भाइ यो अघि एक ट्रिप पुऱ्याउनु भएन?
अघि पहिलो ट्रिप पुऱ्याएर आएको दाइ,
हाम्रो दौलत सर्भिस गाडी चाहिँ यतिखेर एक ट्रिप मात्रै जाँदै गरेको अवस्थामा अहिले दुई ट्रिप, सायद अर्को ट्रिप पनि हान्नुहुन्छ
अहिले यो चाहिँ दोस्रो ट्रिप, सम्भावना चाहिँ बढेकै छ।
सम्भावना छ होइन? यो चाहिँ के को कारणले हो भाइ खासमा चाहिँ?
अब यो चाडबाड मान्न आएको थियो, विशेष गरी चाहिँ दिवाली होइन, नेपालीहरूको महान चाड।
हजुर, यो एउटा ड्राइभरलाई अहिले प्यासेन्जर ओसार पसार गर्नु कति गाह्रो छ?
गाह्रो त गाह्रै छ, तर पनि अब गाह्रो मान्नु भएन नि त यो बेला, सबैलाई सेवा सुविधा दिनै पर्यो।
मान्छेलाई औला पार्नु परेन होइन? इलाम पुऱ्याउनुहुन्छ साङ्ग्रो बाटो।
इलाम एकदम। अब यसमा हामीले अटाउने जति चाहिँ अटाएर लगेको छौँ, अब नअटाउने चाहिँ यसरी नै अब दोस्रो ट्रिप गर्दै अरू साथीभाइहरूलाई भन्दै होइन।
मित्रहरू नमस्ते। अहिले चाहिँ यहाँ साङ्ग्रोबाट चाहिँ जति पनि जाने आउने पाहुनाहरू हुनुहुन्छ होइन, उहाँहरू चाहिँ गाडीको अभावले भनेको चाहिँ एकदम गाडी वेटिङ गर्नुपर्ने अवस्था छ र दौलत भाइको गाडी चाहिँ एकदम अस्तव्यस्त भएको अवस्था छ। दिनमा बिहान भनेको एक ट्रिप लाने गाडीले दुई ट्रिप लाँदाखेरि पनि दुई ट्रिपमा पनि एकदम व्यस्त भएको छ गाडी हाम्रो दौलत भाइको र अरू गाडी पनि त्यस्तै छ। र यहाँ तपाईँले देख्नुभएको छ जुन खचाखच गाडी छ नि, एउटा मात्र हाम्रो दौलत भाइको गाडी दौलत सर्भिस होइन, र उहाँले चाहिँ एकदम सेवा कन्टिन्यू दिइराख्नु भएको छ र शनिबार पनि चल्ने एउटै मात्र गाडी भनेको हाम्रो दौलत भाइको गाडी हो। र हाम्रो दौलत भाइले भरपुर सक्दो सबैलाई सेवा गर्नुभएको छ। र यतिखेर ठ्याक्कै कति बज्यो भन्दाखेरि 10 बजेर 37 मिनट भयो। यतिखेर एक ट्रिप मात्रै जाँदै गर्ने अवस्थामा तिहारको यो प्यासेन्जरहरूको खचाखचले गर्दाखेरि भनेको चाहिँ एक ट्रिप अघि गएर फेरि पनि एक ट्रिप लाँदै हुनुहुन्छ र सायद 3 ट्रिप हान्नुहुनेवाला छ अहिले। र दौलत भाइ चाहिँ एकदम आफ्नो गाडीलाई व्यस्त बनाउनु भएको छ र गाडी पनि खचाखच छ, माथि हुट्न सामान उत्तिकै, मान्छे पनि उत्तिकै भएको अवस्था छ अहिले। र अहिले चाहिँ दोकान टोलमा आएको छ केटो र यो दोकान टोलबाट चाहिँ फेरि पनि इलाम पुऱ्याएर फेरि पनि आएर अर्को ट्रिप हान्ने उहाँको कुरा छ। र त्यस्तै अरू पनि गाडीहरू यत्तिकै व्यस्त रहेको अवस्था छ र तिहारको खचाखचले गर्दाखेरि दौलत भाइ एकदम व्यस्त अवस्थामा हुनुहुन्छ है।
मलाई चाहिँ किन हो दाइ,
अनि भाइ यो अघि एक ट्रिप पुऱ्याउनु भएन?
अघि पहिलो ट्रिप पुऱ्याएर आएको दाइ,
हाम्रो दौलत सर्भिस गाडी चाहिँ यतिखेर एक ट्रिप मात्रै जाँदै गरेको अवस्थामा अहिले दुई ट्रिप, सायद अर्को ट्रिप पनि हान्नुहुन्छ
अहिले यो चाहिँ दोस्रो ट्रिप, सम्भावना चाहिँ बढेकै छ।
सम्भावना छ होइन? यो चाहिँ के को कारणले हो भाइ खासमा चाहिँ?
अब यो चाडबाड मान्न आएको थियो, विशेष गरी चाहिँ दिवाली होइन, नेपालीहरूको महान चाड।
हजुर, यो एउटा ड्राइभरलाई अहिले प्यासेन्जर ओसार पसार गर्नु कति गाह्रो छ?
गाह्रो त गाह्रै छ, तर पनि अब गाह्रो मान्नु भएन नि त यो बेला, सबैलाई सेवा सुविधा दिनै पर्यो।
मान्छेलाई औला पार्नु परेन होइन? इलाम पुऱ्याउनुहुन्छ साङ्ग्रो बाटो।
इलाम एकदम
यहाँबाट कति घन्टा लाग्छ अहिले? बाटो त पुरै बिग्रेको छ नि त, त्यतिमा पुऱ्याएर फेरि आउनुहुन्छ होइन?
ठ्याक्कै 1 घन्टा 15 मिनट। अब सोमबार भाइ
र यो चाहिँ यस्तो खचाखच भएको कति दिन भयो यो तिहार पछाडि?
यो लगभग 2-4 दिन भयो
2-4 दिन भयो यतिकै।
यतिकै।
तपाईँले दिनमा 3 ट्रिप पुऱ्याउँदै हुनुहुन्छ।
3 ट्रिप अगाडि दसैँमा पनि दुई चार दिनै 3 ट्रिप कुदाइयो, अहिले पनि
दसैँ कि तिहार अलिकति यो माहौल चाहिँ अलिक तातिएको अवस्था खासमा छ, उस्तै छ है।
उस्तै उस्तै छ,
ल लगभग आजसम्म कि अब 2-3 दिन यस्तै चल्छ जस्तो लाग्छ,
सम्भावना यतिकै छ, मान्छे अब यस्तै छ, घचाघच छन् होइन।
2-3 दिन चाहिँ लगभग चल्छ है। ओके भाइ, यो जति पनि अब कति प्यासेन्जरहरूको गुनासो पनि छ होइन, दौलत भाइले जहिले लग्यो अहिले लगेन भन्ने कुरा पनि छ, के भन्नुहुन्छ?
अब यसमा हामीले अटाउने जति चाहिँ अटाएर लगेको छौँ, अब नअटाउने चाहिँ यसरी नै अब दोस्रो ट्रिप गर्दै अरू साथीभाइहरूलाई भन्दै होइन, बुझ्नु पऱ्यो उहाँहरूले पनि।
बुझ्नु पऱ्यो नि त परिस्थिति पनि। ल धन्यवाद भाइ। ल यो चाहिँ हाम्रो दौलत भाइको गाडी र अहिले चाहिँ फेरि पनि इलाम जाँदैछ र दौलत भाइको गाडी कन्टिन्यू 3-4 दिनदेखि यस्तै भइराखेको अवस्था र यो दसैँ तिहारमा चाहिँ यो गाडी धेरै व्यस्त भएको अवस्था छ। अहिले पनि अर्को ट्रिप हान्नु फेरि पनि आउँदैछ केटो, 1 घन्टा 15-20 मिनटमा पुग्दैछ केटो।